रवि लामिछाने हुनुहुन्छ। यही हो रवि लामिछानेको गाडी। तपाईँ जानु नि त, ल हेर्नु। रवि दाइलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, माननीयजी पनि हुनुहुन्छ यहाँ हाम्रो यसमा साथ दिन। उहाँ हरेक जहाँ जहाँ रवि लामिछानेज्यू जानुहुन्छ उहाँ हरेक मोडमा उभिनु भएको छ।
न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई, न्याय मर्न पाइँदैन। अघि बढ रवि दाई, अघि बढ रवि दाई, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन।
स्थिति केही असामान्य जस्तो देखिएको छ, तर तर शान्त छ स्थिति, असामान्य जस्तो देखिएको छ दृश्यमा, तर वातावरण शान्त छ, संयमित छ। अवरोधको प्रयास भने गरिएको छ। मूल सडकमा निकाल्नका लागि केही व्यवधान भएको छ। मूल सडकमा निकाल्ने क्रममा अवरोध गरिएको छ। तपाईँ दृश्य देखिरहनु भएको छ कि बाहिर निकाल्ने क्रममा केही अवरोध भइरहेको छ। प्रहरीले बल प्रयोग गरेर भिडलाई नियन्त्रण गर्ने, तितरबितर पारेर यो सुरक्षाका लागि तैनात भएका गाडीहरूलाई अगाडि निकाल्ने प्रयास गरिरहेको छ। यो प्रयास केही प्रहरीको संख्या पर्याप्त भए पनि प्रदर्शनकारीको संख्या पनि उल्लेख्य रहेका कारण अहिलेलाई यो प्रयासमा केही व्यवधान रहेको छ। प्रहरीले पूर्ण सुरक्षाको प्रबन्ध त गरेको छ, तर पनि भिडका कारण रवि लामिछानेका समर्थक शुभेच्छुक र रासोपाका समर्थक शुभेच्छुकका कारण यो परिस्थिति देखिएको छ। केही अशान्त जस्तो देखिएको छ, केही अशान्त जस्तो देखिएको छ, केही अशान्त जस्तो देखिएको छ, स्थिति केही अशान्त जस्तो देखिएको छ, तर शान्त छ। यहाँ सर्वसाधारणहरूले सडकमै बसेर अवरोध गरिरहेका छन्। या मूल सडकमा निकाल्ने ठाउँमा सडकमै बसेका छन्, जसलाई प्रहरीले उठाउने प्रयास गरिरहेको छ, उठाइरहेको छ र बाटो क्लियर गर्ने, बाटो पल्साउने प्रयास भइरहेको छ। यो सिमरा विमानस्थलबाट मूल सडकमा निस्किने मुख्य चोक हो, जहाँ अवरोध गरिएको छ। रवि लामिछानेलाई निकाल्ने क्रममा प्रहरीका गाडीहरूलाई रोकिएको छ, अवरोध गरिएको छ र सडकमै सुतेर बसेर त्यो प्रयास गरिएको, अवरोधको प्रयास गरिएको छ। तर पनि प्रहरीले बल प्रयोग गरेर बसिरहेकाहरूलाई, सडकमा बसिरहेकाहरूलाई उठाएको छ र अब चाहिँ प्रहरीको गाडी मूल सडकमा आइपुगेको छ। प्रदर्शनकारीहरूलाई दायाँ बायाँ गराएर प्रहरीले विमानस्थलबाट यो गाडीलाई मूल सडकमा ल्याइपुर्याएको छ, मूल सडकमा ल्याइपुर्याएको छ। अब यहाँबाट जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्ज लगिनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भने भोलिबाट सुरु हुनेछ। भोलि बिहानैदेखि बयान हुने बताइएको छ। भोलि जिल्ला सरकारी वकिल यो सिमराको मूल चोक हो, जो विमानस्थल जानेतर्फको चोक हो, या अवरोधको प्रयास यद्यपि भइरहेको छ। प्रहरीले भिडलाई नियन्त्रणको गर्ने, तितरबितर गर्ने प्रयास गरेको छ, तर त्यो
सिमरा विमानस्थलबाट निकाली रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निकाल्दै गरेको यो दृश्य हो। रवि लामिछानेका समर्थकहरूले बाटो छेक्ने प्रयास गरेका छन्। रवि लामिछाने चढेको गाडी यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
मूल सिमराको मूल चोक विमानस्थल प्रवेश गर्ने चोकमा छौँ, जहाँ विमानस्थलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकालियो। बल्ल बल्ल चोकसम्म त निकालिएको छ, तर चोकमा अवरोध गरिएको छ। उहाँ बसेको गाडीलाई अगाडि बढ्न नदिने गरी अवरोध भइरहेको छ। यो सिमरा विमानस्थलको मूल चोकमा रवि लामिछाने सवार गाडीलाई अगाडि बढ्न नदिने गरी अवरोध गरिएको छ। विमान।